प्रस्तावित मेयर धनबहादुर राईसँग साना साना जेन्जी उमेरका भाइहरू, दोस्रो पुस्ता श्रमदाताहरू।
यो दिल्ली आउनुहुन्छ उहाँहरू 4 हप्ता।
भाइहरू कति भयो, कति हप्ता भयो?
धनका धनी त सबै हुन्छन्, तर मनका धनी कोही हुनुहुन्छ भने तपाईँहरूले देश विदेशमा यस
जिल्लामा सरसफाइ अभियान भइरहेको देख्दाखेरि पक्कै पनि धरान नगरवासीहरूले खुसी मान्नुपर्छ।
उहाँको पनि ठुलो सिद्धान्त रहेको छ र यति बेला उहाँहरूले अहिले यसरी चाहिँ सरसफाइ अभियान उहाँ चलाइराख्नु भएको छ। 190 हप्तासम्म उहाँहरूले यसरी श्रम धमाधमा सरसफाइ गरिरहनु भएको छ है।
अस्ति 2-3 हप्ता भनौँ, एक महिना जति आइन।
एक महिना जति आउनु भएन, ल
बाबु।
बिरामी भएर आउनु भएन। ल दर्शक, यति बेला भने अहिले भानुचोक परिसरमा चाहिँ यति बेला वरिपरि सरसफाइ कार्यक्रम अभियान यति बेला भइरहेको छ। ल ए आमै पनि आइपुग्नु भएछ। तपाईँको कतिौँ हप्ता भयो?
हर्क।
तपाईँको कतिौँ हप्ता भयो यहाँ सरसफाइ अभियानमा आउनु भएको?
ए अस्ति 2-4 हप्ता आइनन, अब आइरह है।
नभए रेगुलर हुनुहुन्छ? धमाधमा सरसफाइ गरिरहनु भएको छ है।
अस्ति 2-3 हप्ता भनौँ, एक महिना जति आइन।
एक महिना जति आउनु भएन, ल
बाबु।
बिरामी भएर आउनु भएन। ठिक छ, ठिक छ, अशक्तै हुँदाखेरि नआउनु पनि पाइयो। ल दर्शक, यो परिसरमा चाहिँ भने अहिले यति बेला उहाँहरूले प्रस्तावित मेयर धनबहादुर राईसँग साना साना जेन्जी उमेरका भाइहरू, दोस्रो पुस्ता श्रमदाताहरू।
यो दिल्ली आउनुहुन्छ उहाँहरू 4 हप्ता।
भाइहरू कति भयो, कति हप्ता भयो? 4 हप्ता भयो।
आउनु न, आउनु।
कहाँ हो तिमीहरूको घर?
ड्रेस दिनु पनि फेरि श्रम लाग्यो।
बरगाछी हो। किन यो सरसफाइ अभियानमा जुटेको तिमीहरू? भाइहरू लजायो। तिमीहरूलाई कसैले बोलाएर उहाँहरूले बोलाउनु भएको थियो? उहाँहरूले तिमीहरूलाई जबरजस्ती आउनु भन्नुभएको हो? हो भने भन्न ल, होइन नि? आफ्नो खुसीले आएको हो, आफ्नो खुसीले आएको। ल धन्यवाद। साना साना यी भाइ बहिनीहरूलाई पनि देशको माया छ। सरसफाइ अभियानमा जोडिराखेका यी साना साना भाइ बहिनीले निकै भावुक बनाएका छन्।
भानुचोक सरसफाइमा अभियानमा 190 हप्तामा हर्क साम्पाङ रेगुलेसन टिमद्वारा भएको सरसफाइ अभियानको उपस्थिति लेख्छ।
नाम लिएर लेख्नुहुन्छ, नाम सँगसँगै ठेगाना, फोन नम्बर पनि लेख्नुहुन्छ।
नाम लेख्छौँ, धरान ठेगाना, फोन नम्बर, पोसिबल भयो भने हस्ताक्षरसम्म लेख्छौँ।
ए हस्ताक्षर पनि गर्नुहुन्छ?
बेला बेलामा सम्मान पनि गर्नुहुन्छ,
पोसिबल भयो भने, तर लगभग अलिक छुटेको छ।
ए
बेला बेलामा सम्मान पनि गर्नुहुन्छ अनि नाम टिपेर।
सम्मान
उहाँहरू कन्टिन्यू आइराख्नु भयो भने यो एटेन्डेन्सको आधारमा चाहिँ उहाँहरूलाई सम्मान पनि गरिन्छ र हौसला होस् भनेर प्रोत्साहन स्वरूप।
हौसला दिनको लागि है। अहिले यो यहाँले अभिलेख राख्नु भएको रहेछ, यो खास के को लागि राख्नुहुन्छ यसरी रेकर्ड?
यो चाहिँ अब को को आउनुहुन्छ यो सरसफाइ अभियानमा, कतिको निरन्तरता हुनुहुन्छ भनेर पनि राख्छौँ एउटातिर। जुन अस्ति हामीले सम्मान गऱ्यौँ नि, जो नछुटाइकन आउनुहुन्छ उहाँहरूलाई चाहिँ कन्टिन्यू सरसफाइ अभियानमा जोडिनु भएकोमा सम्मान स्वरूप उहाँलाई खदामालाले सम्मान पनि गरिन्छ। यो त्यो रेकर्डको लागि पनि यो चाहिँ गर्ने गरेको छ।
हस् ल।
सरसफाइ अभियानका
सकिएको छ यो सरसफाइ अभियान सामग्रीसहित।
यति बेला चाहिँ उहाँले सरसफाइ अभियान सकिसके पश्चात यति बेला उहाँहरू चाहिँ अहिले यसरी झाडुहरू लिएर जय माटो नारा लगाइराख्नु भएको छ। यसरी धमाधम रूपमा चाहिँ यहाँनिर अहिले श्रमदाताहरूले यहाँका फोहोर मैलाहरूलाई यसरी व्यवस्थापन गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। ल दर्शक, उहाँहरूले चाहिँ अहिले ल एकछिन ल उहाँहरू चाहिँ अहिले सरसफाइ यहाँ गरिराख्नु भएको छ यहाँका परिसर वरिपरि।
आफ्नो टोल आफै बनाऊ भन्ने अभियानका साथ यति बेला नारा साथ उहाँहरू चाहिँ यति बेला अहिले यहाँका भानुचोक घण्टाघरका परिसरहरू यसरी उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ। आफ्नो टोल आफै बनाऊ, आफ्नो सहर आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ सबैजना संसदीय पार्टीका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। ल ल यति बेला भने आज 190 हप्ता सम्पन्न गर्नको लागि यति बेला उहाँहरू श्रमदाताहरू यसरी लागि परिरहनु भएको छ।
हामी सबै बन्ने छैन। 1 करोड 3 करोड नेपाली हामी जुट्यौँ भने हाम्रो देश त हामीहरूले हातेमालो गरेर साल साउन महिनाको 21 गते सरसफाइ बार बिहिबारको दिन 190 हप्तामा आज हामी प्रवेश गरेका छौँ। यस भान्चोक सरसफाइ अभियानमा तपाईँहरू पनि धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, मामा माइजू, काका काकी, भान्जा भान्जी, जेन्जी भाइ बहिनीहरूलाई पनि हाम्रो सरसफाइ अभियानमा सहभागी हुनका निम्ति हामी हार्दिक हार्दिक तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ। हाम्रो जीवन अवश्य पनि केही कम मात्रामा घट्नेछ। सरसफाइमा राख्यौँ भने हामीले नयाँ जीवन पाउनेछौँ।
यति बेला चाहिँ मजाले एकदम उहाँले साना साना कुराहरूलाई पनि सरसफाइ गरिराख्नु भएको छ। जति पनि यी बजार क्षेत्र र पार्क एरियामा भएको फोहोर मैला व्यवस्थापनको लागि
पालना गरेर तपाईँहरूले पक्कै पनि स्थिति दिनुभएकोमा तपाईँहरूलाई पुरै पुरै धन्यवाद। हामी नियमित यो कार्यक्रम होइन, यो अभियान हो। अभियान हाम्रो रोकिने छैन, यो महाअभियान हो। यो अभियान आज देशको विभिन्न जिल्लामा सरसफाइ अभियान भइरहेको देख्दाखेरि पक्कै पनि धरान नगरवासीहरूले खुसी मान्नुपर्छ। किन भन्दाखेरि धरानबाट सुरुवात गरेको अभियान आज यो नेपालको पक्कै पनि 14 अनुसार 75 जिल्लामा सरसफाइ अभियान अहिले गर्न सुरु गरिरहेको छ। त्यसै कारणले तपाईँ हामी धरानवासी नगरवासीहरूले यो कुरोमा गर्व पनि ठान्नुपर्छ। पक्कै पनि हामी तपाईँ खुसी पनि हुनुपर्छ। किन भन्दा धरानेहरू हामी मेलमिलाप अति नै मिलनसार पनि छौँ, सफाइ पनि बस्छौँ र टाढा टाढाबाट आउनुहुने आगन्तुक मानिसहरू पाहुनाहरूलाई हामीले सत्कार गर्छौँ। त्यसरी नै तपाईँहरूको पसल बाहिरबाट आउनु पर्यटकहरूले किनिदियोस् भन्नको निम्ति हामीले हाम्रो धरान सफा छ भने उहाँहरू आएर बस्न रुचाउँछ। धरान त कति सुन्दर सहर, कति सफा छ, कति राम्रो छ, त्यहाँका मानिसहरू पनि असल छ, अति नै सहयोगी रहेछ भनेर यहाँनिर आउने बस्ने गर्छ। त्यसै कारणले तपाईँहरूको पसल पनि चल्ने गर्छ। अति नै तपाईँहरूको पसल चलेर जाओस्, तपाईँहरूलाई हामी शुभकामना पनि दिन्छौँ। यसै कारणले हामीलाई सहयोग गर्दै आउनुभएको छ एबिसी होटलले, ताप्लेजुङ होटलले। अनि
यति बेला चाहिँ सरसफाइ अभियानको लागि धेरैजना दाताहरूले सहयोग पनि गरिरहनु भएको छ।
उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि पुरै पुरै धन्यवाद ज्ञापन गर्दछौँ।
सरसफाइ अभियानमा चाहिने सामग्रीहरू सँगसँगै
त्यसरी तपाईँ हामी सबैको
खानेपानीसम्म दिएर उहाँले सहयोग गर्नुभएको छ।
सहयोग त्यहाँनिर वेशभूषा गरगहनाहरू, जातीय वेशभूषा अत्यधिक तपाईँले टोपीहरू, ढाकाको टोपी, चौबन्दी चोलो अनि पहाडे तपाईँको उनीहरूको तपाईँको झोला अनि तपाईँको नेपाली झोला अन्य तपाईँहरूले पाउनुहुनेछ, उचित मूल्यमा पाउनुहुनेछ। तपाईँहरूले धरान आइसकेपछि धरानबाट के लाने भन्दाखेरि पक्कै पनि धरानको चिनो बाबा कुन्दन कलेक्सनमा पसेर तपाईँले नेपाली ढाका टोपी, नेपाली चौबन्दी चोलो, नेपाली ढाकाको साडी, अन्य गरगहना साथ दिनुपर्छ। त्यसै कारणले अनुरोध छ, नहुने कुरो कुनै पनि छैन, असम्भव भन्ने कुरो कुनै पनि छैन। मैले बारम्बार तपाईँहरूलाई एउटै के छ र तपाईँ हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए असम्भव कुनै पनि कुरो छैन। यदि तपाईँ हामी एकबद्ध भएर लागि पऱ्यो भने कुनै पनि कुरो एकजनाले गरेको र 10जनाले गरेको अति नै अन्तर पर्नेछ। यसै कारणले तपाईँहरूलाई हामी विभाजन नहौँ, विभाजनका कुनै पनि नराम्रो कुराहरू छ भनेदेखि तपाईँ हामीले त्यसलाई भुलेर त्यसलाई हामीले बिर्सेर एक भएर लाग्नुपर्छ भनेर यो सन्देश छ तपाईँहरूलाई।
ल, संसदीय पार्टीका प्रस्तावित मेयर 84को लागि प्रस्तावित मेयर धनबहादुर राईज्यू। ल ल यसरी चाहिँ उहाँ चाहिँ झाडु बोकेर माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो, धनबहादुर राई र म एउटै हो, मलाई भोट दिनु र धनबहादुर राईलाई भोट दिनु एउटै हो, किनकि हाम्रो नेचर मिल्छ, हाम्रो काम मिल्छ भनेर उहाँले भन्नुभएको थियो। ल तपाईँ आफै देख्न सक्नुहुन्छ उहाँसँग काम मिल्छ मिल्दैन हर्कजीसँग है। ल यसरी चाहिँ उहाँहरू लागि परिरहनु भएको छ, आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट सकेको प्रयोग गरेन। ल यसरी चाहिँ झाडु लगाइराख्नु भएको छ। पक्कै पनि ठुलो कुरा नभए पनि आफ्नो क्षेत्रको लागि आफूले आफ्नो क्षेत्रलाई सरसफाइ गर्नुपर्छ, जोगाउनुपर्छ भनेर आफ्नो क्षेत्रलाई चाहिँ सफा सुग्घर राख्नुपर्छ भन्नेमा उहाँको पनि ठुलो सिद्धान्त रहेको छ। र यति बेला उहाँहरूले अहिले यसरी चाहिँ सरसफाइ अभियान उहाँ चलाइराख्नु भएको छ। 190 हप्तासम्म उहाँहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। ल अब चाहिँ भने सरसफाइ अभियान सकिसके पश्चात अब उहाँहरूको ब्रिफिङ रहेको छ। र जसरी यहाँनिर चाहिँ लेखिएको छ, सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर पनि नगरौँ, संरक्षण नागरिकको पहिचान गरौँ, एकछिन सक्षम नागरिकको पहिचान गरौँ। उहाँहरूले यो ब्यानरसहित उहाँले यो रूपमा टाँस्नु भएको छ। पक्कै पनि सबैजनाले आफ्नो टोल, आफ्नो क्षेत्र, आफ्नो एरियालाई सरसफाइ गरेर आफ्नै लागि हो भन्ने मलाई जहाँसम्म लाग्छ। र यति बेला उहाँहरूले चाल्नुभएको यो अभियान एकदमै अतुलनीय रहेको छ र उहाँहरू आज 190 हप्ता पनि उहाँले पार गरिसक्नु भएको छ।
यस हाम्रो सरसफाइ अभियानमा सम्पूर्ण वार्ड वार्डबाट, टोलबाट, सम्पूर्ण ठाउँबाट, विभिन्न ठाउँबाट तपाईँहरूले हाम्रो यस सरसफाइ अभियानमा साथ दिइराख्नु भएको छ र यसै गरी नै तपाईँहरूले साथ दिइराख्नु होला भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ। र हाम्रो यो सरसफाइ अभियानमा हामी भौतिक रूपमा मात्रै उपस्थित भएर हुँदैन, हामीलाई स्रोत साधन चाहिन्छ। फोहोर अहिले मैले केही छिन अगाडि मैले एउटा फोहोर टिप्ने मसँग अझै एउटा घरमा एउटा छ, त्यो पनि दाइलाई म उपलब्ध गराउने नि यहीँ उपलब्ध गराउँछु भन्ने पनि उहाँलाई प्रतिबद्धता जनाउँछु। योसँग दुईवटा हुन्छ, मसँग एउटा घरमा एउटा छ, त्यो पनि उहाँलाई अर्को हप्ताको सरसफाइ अभियानमा हस्तान्तरण गर्ने नै छु। र हामीलाई झाडु चाहिन्छ, डस्टबिनहरू चाहिन्छ, फोहोर उठाउने डस्टबिनहरू चाहिन्छ, त्यसको खाँचो हुन्छ र मास्क र पन्जाको पनि खाँचो हुन्छ होइन। हामीलाई पानीको अब गर्मी समय छ, त्यसको लागि हामीलाई पानी चाहिन्छ। त्यसको लागि आर्थिक रूपमा, विशेष गरेर आर्थिक रूपमा पनि हामी अलिकति आर्थिक फोनमा पैसा छैन भन्ने पनि सुन्नुमा आउँछ। त्यसो हुनाले सम्पूर्ण सहयोगीदाताहरू यदि मनका धनी, धनका धनी त सबै हुन्छन्, तर मनका धनी कोही हुनुहुन्छ भने तपाईँहरूले देश विदेशमा यस मिडिया मार्फत, आजको यस सरसफाइ अभियान मार्फत तपाईँहरूले हामीले हेरिराख्नु भएको छ भने, हाम्रो आवाज सुनिराख्नु भएको छ भने तपाईँहरूले देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु। यहाँलाई यो पनि अनुरोध पनि गर्दछु। त्यसबाट विदेशबाट सहयोगी मनका धनी हुनुहुन्छ भने सरसफाइ अभियानमा तपाईँले आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग तपाईँले गर्न सक्नुहुनेछ। र यो सरसफाइ अभियानमा साँच्चै नै यो हामीले बिर्सिनै नसक्ने क्षणहरू 2079 सालको चुनाव पछाडि, चुनाव लगतै हाम्रो तत्कालीन निवर्तमान मेयर श्रम सचिव पार्टीको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूले गर्नुभएको यो सरसफाइ अभियानमा एकदमै मलाई राम्रो लाग्छ र हामी सबैलाई राम्रो लाग्नुपर्छ। हाम्रो यो धरानबाट उहाँहरूले को पालोमा देखि नै गर्नुभएको 79 सालको चुनाव साथै उहाँहरूले मेयरको पद जितिसके पछाडि यो सरसफाइ अभियान चलाउनु भयो र यो सरसफाइ अभियान चाहिँ नेपालीभर काठमाडौँमा फोहोर हामीले नाक थोनेर हिँड्नुपर्ने अवस्था थियो, तर यहाँ धरानको आवाज र धरानको अभियानले त्यसैभर सरसफाइको अभियान चलेको छ। यसमा खुसी हामी सबै खुसी मान्नुपर्छ। र एकचोटि हामीले यो माथि हाम्रो मेयर साहबले नै हुँदाखेरि उहाँहरूले बिहारीहरू आएर भेडेटारमा दारू पानी खाएछन् र आँपगाछीमा गाडी लिएर पिसाब फेरेर बसेछ। यहाँ नगर पुलिसले यहाँ पिसाब फेरेर हुँदैन, यो खानेपानीको मुहान छ भनेर भन्दा भन्दै पनि उहाँले जबरजस्ती पिसाब फेरेको हुनाले 30,000 फाइन तिराउने हाम्रो मेयरले तिराएर त्यो अभियान चलाउनु भएको छ। र हरेक व्यक्तिले एकचोटि झोला पान गुड्का खाएर चाहिँ मैले यो ठाउँमा खाली ठाउँमा मैले फालो हुँदैन भन्ने मानसिकता चाहिँ देशैभर चलेको हुनाले यस्तो अभियान सधैँभरि हामी चलाइराख्नेछौँ, चलिराख्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउन छु। धन्यवाद।
सर्वप्रथम म हाम्रा यस सरसफाइ अभियन्ता धेरै अगाडि पुरानो हाम्रो भाइ हुनुहुन्छ भूपाल राई, धरान 15, उहाँलाई यहाँ बोलाउन चाहन्छु र हाम्रा यहाँ खदा लगाएर चाहिँ उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चालु गरिदिउँ।
खदा लगाएर सम्मान गरिदिनु होला उहाँलाई। हाम्रो एकदम पुरानो अभियन्ता, हरदम उहाँले हाम्रो अर्को एकजना हुनुहुन्छ हाम्रो प्रदेश जिल्लाको सदस्य नवीन विक, प्रदेशको सदस्य नवीन विक भाइलाई यहाँनिर खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अझै हाम्रो एकजना हुनुहुन्छ जिल्लाका प्रवक्ता लीला बुढा थोकीज्यू, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
एकजना हाम्रो अझै एकदमै योद्धा जुझारु चेली हुनुहुन्छ। उहाँले यहाँको धरानको श्रम अभियान मात्रै नभएर पल्लो पल्लो ठाउँ तपाईँको पूर्वदेखिको पश्चिम भन्ने ठाउँ, जहाँनिर दार्चुला दुम्लिङ भन्ने ठाउँमा झोलुङ्गे पुलमा एउटा सानो बालिकाले त्यो तुइनमा झोलुङ्गे तुइनमा तुइँदै तुइँदै यसरी झुन्डिँदै जुन गएको दृश्य देखेर माननीयज्यूले त्यहाँनिर झोलुङ्गे पुल लाउनु भएको थियो। त्यो झोलुङ्गे पुल निर्माणमा चाहिँ उहाँ 2 महिना बसेर आउनुहुने विष्णु बन्दकज्यूलाई खदाले चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अभियानमा उहाँले पनि धेरै सहयोग गरिसक्नु भएको छ। श्रमदान अभियानमा, यो सरसफाइ अभियानमा उहाँ हुनुहुन्छ गीता राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु हाम्रो चेलीहरूलाई। र अर्को एकजना हाम्रो चेली हुनुहुन्छ हाम्रो धरान नगरका हाम्रो धरान नगर कमिटीका कोषाध्यक्ष सानो चेम्जोङ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र अब एकजना हाम्रो भानुचोकको सरसफाइ अभियानलाई उहाँ दुईजना हुनुहुन्थ्यो, एकजना पञ्चमाया तामाङ हाम्रो उहाँ चेली हुनुहुन्छ, उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हर्क साम्पाङ हेर्न आएको। छैन छैन, हर्क साम्पाङ
माननीयलाई हेर्नु आउनु है।
ल्याएर।
अध्यक्ष हाम्रो भाइ हुनुहुन्छ अरविन्द राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र भाइलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल ल खदा लगाइदिनु उहाँलाई, खदा लगाइदिनु। ल अझ छ होइन, खदा छ होइन, खदा। हाम्रो एकजना फेरि भाइ हुनुहुन्छ धरान 16बाट, उहाँका हाम्रो धरान 16का हाम्रा पार्टी अध्यक्ष हाम्रा खगेन जबेको भाइ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र सबैले जोरदार ताली दिएर उहाँलाई चाहिँ सम्मान गरौँ र धन्यवाद। र अब यो हाम्रो यो अभियानको केही तपाईँहरूलाई उहाँलाई खदा लगाएर जोरदार ताली, सबैले जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। र अब हाम्रो यो खदामालाले सम्मान गर्ने काम अर्को हप्ता पनि हुनेछ छोडिनेहरूलाई। र आज यो 190 हप्ताको यो अभियानमा यहाँ हामीलाई पानी पनि सहयोग गर्नुभएको छ। उहाँ पानी दिने को हुनुहुन्छ होला नि, पानी सहयोग गर्ने को? हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ सबिता याक्खा, उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र त्यसरी नै हामीलाई फेरि पनि हाम्रा प्रदेशका सदस्य दीपक दुमी राई हुनुहुन्छ र सुनिता खड्काले पनि 1 कार्टुन सहयोग गर्नुभएको रहेछ, उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद गरौँ। र निता दाल, सरी, उहाँको नाम चाहिँ निता दाल हुनुहुँदो रहेछ, मैले त्यो नामलाई सच्याएँ र उहाँलाई चाहिँ फेरि एकपल्ट सच्याएको उसमा जोरदार तालीले धन्यवाद दिउँ। र त्यसरी नै हामीलाई प्रदेश सदस्य दीपक तुमी राईज्यूले यहाँ केही यो भानुचोक सरसफाइ अभियानलाई उहाँले सहयोग गर्नु हुँदैछ, उहाँलाई यहाँ बोलाउन चाहन्छु। र केही कुरो र उहाँले चाहिँ यो मैला टिप्ने चाहिँ यो उहाँले चाहिँ मैला यो टिप्ने फोहोर समात्ने उहाँले चाहिँ यहाँनिर सहयोग गर्नुपर्छ र उहाँलाई जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। एउटा खदा, एउटा त्यहाँ सादा खदा भयो भने उहाँलाई लगेर धन्यवाद दिउँ त। एउटा खदा ल्याउनुहोस् त, खदा पनि सक्यो होला, जुन भयो भने हुन्छ नि त, होइन? एउटा खदा ल्याउँ, खदा लगाइदिनु होला, खदा यहाँ अगाडि आउनु न, यहाँ अगाडि। ल खदाले उहाँलाई गरौँ। र अब हाम्रो यो अभियानको तपाईँलाई मैले केही कुरो भन्नु नै पर्छ, त्यस पश्चात मैले यहाँ वक्ताहरू राखेको छु दुई तिनजना, र एकैछिन मैले भनिसकेँ तपाईँहरू एकैछिन शान्त भएर हतार नगरिकन सुनेर गइदिनु हुनको लागि चाहिँ यो हप्ता चाहिँ तपाईँलाई अनुरोध गरेँ है मैले। र यो 190 हप्ताको सरसफाइ अभियानमा आउने नै सम्पूर्णलाई मैले निवेदन गरेँ तपाईँहरू शान्त भएर बसिदिनु हुनको लागि। र यो अभियानमा जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। र एक दुई कुरो यो अभियानको विषयलाई र किन सफा बस्नुपर्छ भन्ने कुरो मैले बारम्बार पनि भनिरहेको छु। र यो विषयमा निवर्तमान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई र प्रस्तावित मेयर अहिले धरान नगरका हाम्रा संस्कृति पार्टीबाट प्रस्तावित मेयरलाई केही कुरा राखिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गरेँ। यो माइक हस्तान्तरण उहाँलाई गर्दछु।